त एकदमै राम्रो छ। मान्छेहरू के भन्ने, यो शब्दलाई म शब्दमा बयान गर्न मिल्दैन। यो चिज, त्यो चिज भनेको अनुभव गर्ने चिज हो। त्यही भएर पनि म थिएटरमा आएको छु। मलाई एकदमै रमाइलो लाग्छ। उहाँहरूसँग बस्न एकदम खुसी छु।
ओके, हजुरको क्यारेक्टरलाई हेरेर चाहिँ धेरैजनाले चाहिँ अब देशप्रेमी हुनुपर्छ भन्ने भाव चाहिँ झल्काएर जानुभयो कि कस्तो लाग्यो उहाँहरूको यस्तो खालको पोजिटिभ प्रतिक्रियाले चाहिँ तपाईँलाई कतिको ऊर्जा दिइरहेको छ?
एकदमै ऊर्जा दिइरहेको छ। पक्कै पनि एउटा कलाकार भएपछि त्यो चिज यदि मैले कन्भिन्स गर्न सकेँ।
र आगामी सोजहरूलाई पनि एकदम लुक फरवर्ड गरेका छौँ। सम्पूर्ण नेपालमा हाउसफुल चलिरहेको छ बलिदान।
ओके, हजुरले चाहिँ दर्शकसँग बसेर चलचित्र हेर्नुभयो कि हेर्नु भएन?
मैले त्यो मौका पाएको छैन हजुर। अब अहिले त हामी हल भिजिटै गरिरहेको छौँ, तर सिनेमा चाहिँ मैले हेरिसकेँ, हामीले प्राइभेट स्क्रिनमा सिनेमा हेरिसकेँ, तर दर्शकसँग बसेर त्यो हुटिङ सिटी त्यसको मजा नै अर्कै हुन्छ, त्यो छिटै हेर्नेछु।
ओके, आमाको कारणले गर्दाखेरि चाहिँ रगत नै उम्लेर आयो भनेर भन्ने प्रतिक्रिया आयो कि दर्शकहरूको?
त्यसको लागि चाहिँ धन्यवाद छ हाम्रो सम्पूर्ण टिमलाई, जसले यो भिजनलाई यस्तो पर्दामा साकार।